सबभन्दा पहिले मलाई चाहिँ नि आँखामा केही प्रब्लम भएको थियो। म तिलगङ्गामा गएँ। मलाई सबभन्दा पहिले मैले मेरो इन्डोक्रिनोलोजिस्ट डाक्टर मिमी गिरी कहाँ गएँ। उहाँले डाक्टर एलीलाई भन्नुभयो। अनि डाक्टर एलीले मलाई राम्रैसँग 3 महिनासम्म मलाई राम्रै ट्रिटमेन्ट गर्नुभयो। अनि 3 महिनासम्म ट्रिटमेन्ट गर्दाखेरि पनि मलाई केही पनि भएन। मलाई ट्रिटमेन्ट 3 महिनासम्म ट्रिटमेन्ट गर्दाखेरि मैले हुन्छ भनेर ठुलै आश गरेको थिएँ। तिलगङ्गा हस्पिटललाई मैले पशुपतिनाथको मन्दिरलाई जस्तै मन्दिरसँग दाजेको थिएँ। त्यहाँ दिनको 500 जति बिरामीहरू आइराखेकोले मलाई चाहिँ नि हुन्छ नै भनेर, निको नै हुन्छ भनेर मैले ठुलो आश गरेको थिएँ। त्यहाँ साथीभाइहरूसँग सोद्धाखेरि पनि मैले 30 चोटि इन्जेक्सन लिएँ, 40 चोटि इन्जेक्सन लिएँ भन्थ्यो। तर एउटा कुरा के हो भने डक्टरहरूले आफैको रोग आफूले गर्न सक्दैन भन्दैन थियो। सबभन्दा दुर्भाग्यको कुरा, आफूले गर्न नसक्ने रोग सबभन्दा नराम्रो कुरा लुकाउँथ्यो, कोहीसँग सल्लाह गर्दैन थियो। मलाई साह्रै दुःख लाग्यो। आफूले गर्न नसक्ने रोगहरू अरू डक्टरलाई आफूसम्म भन्दा माथिको डक्टरहरूसँग नसोध्ने। अनि मलाई साह्रै नराम्रो फिल भएर म यता र उता डक्टरहरूसँग सोध्दै हिँड्थेँ। तर मैले थाहा पाएँ नेपालको डक्टरहरूले आफूभन्दा माथिको डक्टरहरूसँग नसोध्ने रहेछ। अनि मैले 3-4 वटा प्राइभेट क्लिनिकहरूमा गएँ। जाँदाखेरि एउटा क्लिनिकमा एकजना डक्टरले गरेको कुरा अर्को डक्टरले भनेको कुरासँग मिलेन। त्यसपछि मैले थाहा पाएँ नेपाली डक्टरहरूलाई केही पनि आउँदैन रहेछ। उनीहरूले आफूले गरिराखेको काम उनीहरूलाई ठिक छ ठिक छैन भन्न नसक्ने रहेछ। अनि एक दिन म मेरो भाइको घरमा गएँ। भाइको घरमा जाँदाखेरि मेरो भाइले के भन्यो भने, होइन रूपा दिदी, मेरो छोरा पुणेमा छ, पुणेमा गएर एकचोटि तिम्रो सबै डक्टरलाई देखाएको प्रेस्क्रिप्सनहरू सबै पुणेमा मेरो छोरा प्रणवको हातमा पठाइदिनु भन्यो, फोटोकपीहरू पठाइदिनु भन्यो। फोटोकपीहरू पुणेमा पठाउन साथ पुणेको डक्टरले मेरो आँखा हेर्नु त कता कता फोटोकपी मात्रै हेर्दाखेरि मेरो रोग पत्ता लाग्यो। मेरो दुइटै आँखा 100% बिग्रिसकेको रहेछ। मेरो आँखाको फोटोकपी मात्रै हेर्दाखेरि मेरो चाहिँ नि आँखा प्रेसरले बिग्रिसकेको रहेछ। अनि त्यही फोटोकपीको आधारमा म यहाँ पुणे आएँ। आखिरमा मेरो दुवै आँखा फोटोकपीले गर्दाखेरि फोटोकपीको आधारमा नै यो पुणेको डाक्टर पीयूष आर बन्सलले जुन फोटोकपी हेरेर पत्ता लगाएको हो, त्यो फोटोकपीकै आधारमा पीयूष आर बन्सलले फोटोकपीको आधारमा हेरेकोमा पीयूष आर बन्सलले हेरेको 100% करेक्ट आयो। मेरो रेटिना कहिले सुन्निने माथिसम्म 623सम्म, कहिले भित्रसम्म जाने थियो। हुँदा हुँदा म काना नै हुने थियो। मैले ब्लाइन्डली चाहिँ नि तिलगङ्गामा पैसा खर्च गरिराखेको थिएँ। तिलगङ्गामा 3 चोटि 3 महिनामा सेरोलोजी टेस्ट गर्ने, अनि हरेक महिनामा मैले चाहिँ नि फास्टिङ, ग्लुकोजको फास्टिङ र पिपी गर्नुपर्ने। मानौँ कि त्यो फास्टिङ र पिपी गर्दाखेरि त्यहाँको केटीहरूले रिपोर्ट लिन जाँदाखेरि यो आइमाई त बौला भएछ भनेर मलाई सम्झिन्थ्यो अथवा म बौला नै भएको जस्तो हुन्थ्यो। मलाई त लाजै हुन्थ्यो। शनिबार आएपछि म शनिबारको बिहान जुरुक्क उठेर नखाइकन पिपी गर्न, फास्टिङ गर्न जान्थेँ। घरमा आयो, केही खायो, अनि 2 हप्ताको अनि 2 घन्टाको बिचमा मैले पिपी गर्न जाने। अनि भोलिपल्ट आइतबारको दिनमा डक्टर एलीको इन्जेक्सन लिनुपर्ने। अनि त्योभन्दा श्रीमानलाई फकाइवरे, जाउँ न जाउँ, मेरो आज पिपी लिनु, रिपोर्ट लिन जाने, तिलगङ्गामा इन्जेक्सन लिन जाने। जुन इन्जेक्सन 6000 लिन्थ्यो अनि 6000 लिन्थ्यो। अनि मैले त्यो इन्जेक्सन लिन जाने, अनि इन्जेक्सन लिन जाने। अनि हुँदा हुँदा मेरो दुइटै आँखामा इन्जेक्सन लिनु पर्यो। इन्जेक्सन दुइटै आँखामा लिनु पर्दाखेरि श्रीमान मेरो पछि पछि लाग्दाखेरि उहाँको अफिस पनि छ, मैले कहाँबाट इन्जेक्सनलाई पैसा पुर्याउने? अनि यता र उताको मेरो मान्छेलाई फकाएर मङ्गलबार पनि मेरो आँखालाई इन्जेक्सन फकाउनु पर्ने, इन्जेक्सनलाई साथी लगाउनु पर्ने, ओसिटी लिनुपर्ने, ओसिटीलाई दुइटै आँखालाई 1500 1500 फकाउनु पर्ने, पैसा, सरी, पैसा तिर्नुपर्ने। अनि मैले स्पेसलको लागि 1500 1500 तिर्नुपर्ने, म स्पेसललाई 150 150 तिर्नुपर्ने। अनि यसरी सबभन्दा पहिले मैले प्याकेज चेकअप गर्दाखेरि डक्टर पूजा राजभण्डारीलाई देखाउँदाखेरि उहाँले चाहिँ नि 2000 सेप्टेम्बर 8, 2016मा मैले उहाँलाई देखाउँदाखेरि तपाईँको आँखालाई केही हुँदैन, तपाईँको आँखालाई केही हुँदैन, म 6 वर्षसम्म ग्यारेन्टी दिन्छु भन्यो। 2016 सेप्टेम्बर 8मा मेरो बायाँ आँखा घोप्टो परिसक्यो, केही नदेख्ने भइसक्यो। अनि मेरो इन्डोक्रिनोलोजिस्ट डक्टर मिमीलाई देखाउँदाखेरि उहाँले डक्टर एलीलाई देखायो। अनि एलीलाई देखाउँदाखेरि जाऊ जाऊ तिमी तिलगङ्गामा जाऊ रूपाजी, तिलगङ्गामा भन्यो। म तिलगङ्गामा गएर 3 वर्ष, 2016देखि 3 वर्षसम्म तिलगङ्गा गएर पनि मेरो आँखा झन्डै म कानो भएको। मलाई मेरो भाइको छोरा पुणेमा बस्छ, यहाँ आएर आज मेरो दायाँ आँखाले अब देख्छ होला। मैले इन्जेक्सन लिएँ। अनि एउटा कुरा के हो भने भगवान् रहेछ, मैले देउता जस्तो पियुष डाक्टर साहेब भेटाएँ। अनि त्यहाँको सिस्टरहरू दुवै भेटाएँ। अनि एसिस्टेन्ट डक्टर कृतिलाई भेटाएँ, कृति, अनि एसिस्टेन्ट सिस्टरहरू भेटाएँ। मैले त म यहाँ क्लिनिक जस्तो लागेन, स्वर्गमा आएको जस्तो लाग्यो। म उहाँहरू एकदम भगवान् जस्तो, भगवान् जस्तो भेटाएँ। साह्रै खुसी भएँ, साह्रै खुसी भएँ। म अबदेखि म नेपाल फर्किँदादेखि दिनहुँ मैले कौसीमा सूर्य भगवान्लाई पूजा गर्दाखेरि मेरो भाइ, बुहारी, भाइको छोरा डाक्टर पियुष अनि क्रिस्टी अनि हजुरको नाउँ के अरे के र अनि उहाँको नाउँ
सब्रिना।
सब्रिनाको नाउँमा म सूर्य भगवान्लाई 10 औँला जोडेर म दिनहुँ पूजा गर्छु। कहिल्यै जिन्दगीमा बिर्सिन्न। म एकदम खुसी। अबदेखि मलाई नेपालको डक्टर डक्टर जस्तै लागेन। एउटा कुरा, मेरो डक्टर, डक्टर मिमी, मेरो भान्जा श्याम किन दिल्ली आयो बल्ल मैले बुझेँ। मसँग पैसा त छैन, तर म आएँ, विदेश आएँ, उनीहरू किन आयो भन्ने कुरा बल्ल आज मैले बुझेँ।
अपरेसनको बारेमा।
राम्रो।
एकदम राम्रो अपरेसन। हँ? अपरेसन त आहा, मलाई अपरेसन जस्तै लागेन, एकदम सजिलो। एकदम सजिलो। अपरेसन त बच्चाले खेलौना खेले जस्तै लाग्यो। मैले एउटा आँखाले हेरिराखेँ, मलाई अपरेसन जस्तै लागेन।